एक महिला आफ्नी 5 वर्षकी छोरीलाई काखमा च्यापेर आफ्नै छिमेकी दिदी कहाँ जान्छिन्। ती 5 वर्षीय बालिकाले आफ्ना दुई हातमा एक एकवटा स्याउ समातेकी थिइन्। जब उनीहरू छिमेकी कहाँ पुग्छन्, छिमेकी दिदीले बाल मनोभावना बुझ्ने मनसायले ती बच्चीलाई भन्छिन्, नानो नानो, तिमीसँग दुईवटा स्याउ रहेछन्, एउटा स्याउ मलाई देऊ न ल। यति मात्र ती छिमेकीले के भनेकी थिइन्, ती बच्चीले स्याउ दिनु त कता हो कता, बरु एकदमै छिटो छिटो आफ्नो हातमा रहेका दुईवटै स्याउ कप्पा कप टोकेर जुठो पो हाल्छिन् बा। बच्चीको यस्तो हरकत देखेर ती छिमेकीले मनमनै रिसाएर कस्तो खराब र कन्जुस केटी रहेछ हौ, संस्कार नभएकी कहीँ कि भन्न मात्र के आँटेकी थिइन्। ती बच्चीले झटपट आफ्नो दायाँ हातको स्याउ ती महिलातिर देखाउँदै भन्छिन्, लिनुस् आन्टी स्याउ, यो स्याउ चाहिँ धेरै मिठो रहेछ, खानुस्। महिलालाई आफूले मनमनै गरेको गलत अड्कलबाजी उप भित्रभित्रै लज्जाबोध र ग्लानी हुन्छ। खासमा ती नानीले मिठो स्याउ आन्टीलाई दिनको लागि पो जुठो हालेकी रहेछिन्। मित्रहरू, हामीले हर ठाउँमा आफ्नो आफ्नो राय दिइहाल्छौँ, धारणा व्यक्त गरिहाल्छौँ। कुनै पनि व्यक्तिको उपरमा धारणा बनाइहाल्नु अगाडि आफूलाई उसको ठाउँमा राखेर हेर्न जरुरी हुन्छ। उसको पीडा उसको जुत्ता लगाएपछि मात्रै थाहा हुन्छ। जे कुरा हामी हाम्रा आँखाले देख्छौँ र सुन्छौँ ती कुरा सत्य नहुन पनि त सक्छन्। जे कुराका बारेमा हामी यस्तै त होला नि भनेर धारणा बनाउँछौँ त्यसमा पनि सधैँ हामी सत्य साबित नहुन सक्छौँ। सबैभन्दा उपयुक्त यो हो कि कसैको बारेमा पनि एउटा फिक्स्ड धारणा नबनाउनु। कुनै पनि विषयवस्तुको बारेमा सत्य तथ्य बुझेर मात्र आफ्नो अभिमत राख्नु राम्रो हुन्छ। यहाँसम्म कि कहिलेकाहीँ हामीलाई हाम्रै ज्ञानेन्द्रियहरूले त गलत सूचना दिन्छन् भने आफैले नभोगेका कुरामा हामी कसरी सत्य हुन सकौँला र? तातै चिज पनि चिसो लाग्न सक्छ यदि हामीलाई ज्वरो आएको छ भने। रातोलाई पनि हामी कालो देख्न सक्छौँ यदि आँखाको ज्योति ठिक छैन भने। एउटा कुरा बोलेको हुन्छ, हामी अर्कै कुरा बुझिदिन्छौँ यदि दिमागमा फरक कुरा खेलेको छ भने। मेरो मतलब यति मात्र हो कि व्यक्तिलाई बुझ्ने कोसिस गरौँ, उसलाई बुझ्दै नबुझी आफ्नो मनगणन्ते धारणा नबनाऊ। जब तिमी अरूको बारेमा भविष्यवाणी गर्छौ, यो तिमी गलत साबित हुने सबसे ठुलो अवसर हो। तिमी एक मिनटपछि तिम्रो दिमागमा के कुरा खेल्नेछ भन्ने त अहिले बताउन सक्दैनौ भने अरूको ठेक्का लिन सक्छौ तिमी। भनिन्छ नि, जसले अरूको जज गर्छ उसले कहिल्यै लभ गर्न सक्दैन। अरूको जज गर्नुभन्दा अगाडि उसको जुत्ता लगाएर एक माइल हिँडेको हुनुपर्छ, अर्थात् आफूलाई उसको ठाउँमा राखेर नहेरेसम्म उसको बारेमा हामी केही भन्न सक्दैनौँ। एकपटक 60 वर्ष जस्तो लाग्ने वृद्ध बाबा र उनको 30 वर्ष जस्तो लाग्ने जवान छोरा सँगै बसमा चढ्छन्। बसको सिटमा पुगेपछि छोरा झ्यालतिरको सिटमा बस्छ भने बाबु त्यसको विपरीत सिटमा बस्छन्। एकैछिनमा उक्त बस यात्रीहरूले भरिन्छ अनि त बसले आफ्नो यात्राको थालनी गर्छ। जब बस गुड्न मात्र के थालेको थियो, झ्यालतिर बसेको ती वृद्धको छोरा चिच्याउँदै भन्छ, बाबा हेर्नुहोस् न कति अग्ला बिल्डिङहरू। बसभित्रका यात्रुहरू एक अर्काको मुखामुख गर्छन्। उनीहरूले सोच्छन् कस्तो पाखे रहेछ, घरहरू पनि कहिल्यै देख्न नपाए जस्तो गर्छ। जब बस अगाडि बढ्दै थियो, फेरि छोरा झ्याल बाहिर हेरेर चिच्याउँछ, बाबा हेर्नुहोस् न कति सुन्दर रुखहरू। फेरि बसभित्रका मान्छेहरू मुखामुख गर्छन्। एकैछिनमा फेरि छोरा चिच्याउँछ, बाबा हेर्नुहोस् न आकाशमा बादलका टुक्राहरू। अब चाहिँ यात्रीहरूलाई साँच्चीकै झ्याउ लाग्न थाल्छ। त्यति नै बेला फेरि ऊ चिच्याउँछ, बाबा हेर्नुहोस् न पहाडहरू, हाम्रो बस अगाडि अगाडि बढिरहेछ, पहाडहरू पछाडि पछाडि सरिरहेका छन्। धीरताले सीमा नाघिसकेकाले बसभित्रका यात्रीहरूले ती बुवालाई भन्छन्, बुवा बुवा तपाईँको छोरालाई मानसिक अस्पताल लैजाने बेला भएछ नि। यात्रीहरूको यस्तो कुरा सुनेपछि वृद्धले आफ्ना आँखाबाट आँसु झार्दै भन्छन्, माफ गर्नुहोला महाशय, मैले मेरो छोरालाई अस्पतालबाट नै लिएर आउँदैछु, तर तपाईँले भने जस्तो मानसिक अस्पतालबाट होइन, बरु आँखा अस्पतालबाट लिएर आउँदैछु। किनकि जब मेरो छोरा 5 वर्षको थियो त्यो बेला उसले दुवै आँखाको ज्योति गुमाएको थियो, जसका कारणले झन्डै 25 वर्ष उसले अन्धकारमा बिताउनु पर्यो। उसले त माया मानिसकेको थियो कि अब यो संसारलाई फेरि हेर्न पाउला भनेर, तर आज डाक्टरहरूको अथक प्रयासले उसको आँखाको अपरेसन सफल हुन गयो र उसले दुनियाँलाई फेरि 25 वर्ष पछाडि हेर्न पाएको छ। यही खुसियालीमा ऊ चिच्याइरहेको छ, यही खुसियालीमा ऊ रमाइरहेको छ।